नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 8 गते शुक्रबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 नोभेम्बर 24 तारिक आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनको एक वर्षपछि पोखरामा खुल्यो अध्यागमन कार्यालय। पहिलो सेवाग्राही चिनिया खेलाडी। जातीय विभेद कसुरमा पोखरा 24 का वडाध्यक्ष भरत अधिकारीलाई 4.5 महिना कैद सजाय र 50,000 रुपियाँ जरिवाना। पोखरामा कौडा खेल्दै गरेका 6 जना पक्राउ। त्रिवीका उपप्राध्यापक प्रेम चलाउने माथि आक्रमण गर्ने 6 जना दोषी ठहर, 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना। नगर क्षेत्रमा सहकारी संस्था दर्ता नगर्न मन्त्रालयको निर्देशन। दुर्गा प्रसाईको कार्यक्रममा 9,000 प्रदर्शनकारी सुरक्षा रिपोर्ट। युवा संघको कार्यक्रममा सहभागी 7,000। बल्खुबाट गणतन्त्रमाथि दुर्गा प्रसाईको धावा। सिंहदरबार र संसद भवन कब्जाको घोषणा। काठमाडौँमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको प्रदर्शन। तनावपछि शङ्ख बजाउँदै मुर्दाबादका नारा। राज्यसँग असन्तुष्ट जनताको ठूलो समूह बल्खुमा। नेतृत्व प्रभावकारी नहुँदा भीड अराजकतातर्फ उन्मुख। बल्खुमा दुर्गा प्रसाई र युवा संघका कार्यकर्ताबीच झडप। आजदेखि दुर्गा प्रसाईले तीन कुनेमा प्रदर्शन गर्ने। लोकतान्त्रिक गणतन्त्र असफल भइसकेको प्रभु शाहको टिप्पणी। आगामी माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन गर्ने आयोगको प्रस्ताव। टीकापुर हत्याकाण्डका कैदीको सजाय मिनाबारे सरकारको नाममा कारण देखाउ आदेश। चितवनमा वनभित्र होटल बनाउन दिएको आरोपमा 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा। माछापुच्छ्रे बैंकको अध्यक्षबाट उपेन्द्र महतोद्वारा राजीनामा। रोशन केसी नयाँ अध्यक्षमा नियुक्त। अवैध सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगमा जनशक्ति थप। धनकुटामा एकै परिवारका 3 जनाको शव फेला, एक छोरी सकुशल। गगनको पश्चिम नेपालको यात्रामा राजनीतिक कार्यक्रममा व्यस्त। नेदरल्यान्ड्सको संसदीय निर्वाचनमा मुस्लिम विरोधी पपुलिस्ट नेता बिल्डर्स विजयी। चीनमा नयाँ महामारीको आशंका, बच्चाहरूमा रहस्यमय रोग फैलिँदै र कोशी र गण्डकी प्रदेशमा हल्का वर्षा, उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना। अब खबरहरू विस्तारमा। उद्घाटन भएको करिब एक वर्षपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हिजोदेखि अध्यागमन कार्यालय सञ्चालनमा आएको छ। उपसचिव लीला वल्लभ नेउपानेले यहाँको अध्यागमन कार्यालयको नेतृत्व गरेका छन्। विमानस्थलमा कुल 29 जना कर्मचारी दरबन्दी रहे पनि पहिलो चरणमा हिजोदेखि विभिन्न तहका 10 जना कर्मचारीले कार्यालय सम्हाल्न थालेका हुन्। गृह मन्त्रालयले खटाए अनुसार हामी विभिन्न तहका कर्मचारी यहाँ आएका छौँ। नेउपानेले भने आजैदेखि विधिवत रूपमा हाजिर भएर कार्यालय सञ्चालन भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सन् 2023 को जनवरी 1 मा गरेका थिए। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक 6 असारमा चीनको छेन्दुबाट China Nepal dragon boat race प्रतियोगितामा भाग लिने चिनिया खेलाडी बोकेर सिचुवान एयरलाइन्सको विमान पोखरा आएको थियो। त्यसको करिब 2 महिनापछि भदौ 23 गते रोयल भुटान एयरलाइन्सको ड्रुक एयरले पोखरा विमानस्थलका लागि पहिलो पटक व्यावसायिक अन्तर्राष्ट्रिय उडान भरेको थियो। त्यसयता थप 2वटा चिनिया चार्टर उडान भइसकेका छन्। तर अहिलेसम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन कार्यालय सञ्चालनमा आएको थिएन। बिहिबार साँझ पनि पोखरामा चौथो चार्टर्ड विमान अवतरण गरेको छ। मङ्सिर 9 गतेदेखि पोखरामा हुन लागेको माउन्टेन क्रस कन्ट्री दौड प्रतियोगितामा भाग लिन आउने चिनिया खेलाडी बोकेर चिनिया सरकारको सहयोगमा हिमालय एयरलाइन्सको चार्टर जहाज पोखरा आएको हो। सोही चार्टर जहाजमा आउने खेलाडी नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा खुलेको अध्यागमन कार्यालयको पहिलो सेवाग्राही भएका छन्। हामी सबै तरिकाले तयारी अवस्थामा नै छौँ। लामो समयदेखि अन्तर्राष्ट्रिय उडान नभइरहेको अवस्थामा हामी आउनु र चार्टर विमान आउनु संयोग जस्तै भएको छ, अध्यागमन प्रमुख नेउपानेले भने। जातीय विभेद कसुरमा पोखरा महानगरपालिका 24 का वडाध्यक्ष भरत बहादुर अधिकारीलाई जिल्ला अदालत कास्कीले 4.5 महिनाको कैद सजाय सुनाएको छ। हिजो जिल्ला अदालतका न्यायाधीश अवनी मैनाली भट्टराईको एकल इजलासले वडाध्यक्ष अधिकारीलाई 4.5 महिना कैद सजाय सुनाएको हो। फैसलामा अधिकारीलाई 3 महिना कैद र 50,000 रुपियाँ जरिवाना भनिए पनि जनप्रतिनिधि भएकाले 50% थप सजाय तोकिएको छ। अधिकारीले 4.5 महिना कैद र 75,000 रुपियाँ जरिवाना र 10,000 पीडित महिलालाई क्षतिपूर्ति दिनुपर्ने फैसलामा उल्लेख गरिएको छ। जातीय दुर्व्यवहार तथा छुवाछुतको आरोप लागेका अधिकारी 2079 माघ 9 गते 1,50,000 रुपियाँ धरौटीमा छुटेका थिए। पोखरा 24 की वडा सदस्य मैया नेपालीले वडाध्यक्ष अधिकारीलाई जातीय विभेद गरेको भन्दै कारबाहीको माग गर्दै 2079 पुस 24मा जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दर्ता गराएकी थिइन्। पोखरा महानगरपालिका 22 चिसा खोलामा रहेको भेख बहादुर गुरुङको घरमा कौडा खेल्दै गरेका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। गुरुङको घरमा प्रहरी टोली पुगेर 82,825 रुपियाँ र 16 थान कौडासहित 6 जनालाई पक्राउ गरेको गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी शारदा प्रसाद चौधरीले जानकारी दिएका छन्। प्रहरी आएको थाहा पाएपछि भाग्दै गरेको अवस्थामा 6 जनालाई पक्राउ गरेको एसएसपी चौधरीले जानकारी दिए। यसैबीच गुरुङको घर खानतलासी गर्दा कोठामा लुकाई छिपाई राखेको लाइसेन्स नभएको 22 हर्नेट बन्दुक, गोली 24 राउन्ड रहेको म्यागजिन एक थान फेला परेको प्रहरीले जनाएको छ। गुल्मीमा सुन्तलाको केस्रा अड्किएर 3 वर्षीय बालकको ज्यान गएको छ। सुन्तलाको केस्रा अड्किएर मालिका गाउँपालिका 5 छाप हिरेका आयुष ठकुरीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिएका छन्। प्रहरीका अनुसार मालिका गाउँपालिकाको छाप राङला स्थायी घर भएका कमल ठकुरीकी श्रीमती कोपिला छोरासँगै तमघास मिलनचोक भाडाको घर कोठामा बस्दै आएकी थिइन्। बिहिबार दिउँसोको समयमा आमा छोरा घरको छतमा बसेर घाम ताप्दै सुन्तला खाने क्रममा छोरा आयुषको घाँटीमा सुन्तलाको दुईवटा केस्रा अड्किएको थियो। सुन्तलाको केस्रा अड्किएर सास फेर्न गाह्रो भएपछि आयुषलाई उपचारका लागि गुल्मी अस्पताल लगेको र उपचारका क्रममा त्यहीँ ज्यान गएको प्रहरीले जानकारी दिएको छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने 6 जनालाई जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेको छ। हिजो जिल्ला अदालतका न्यायाधीश विनोद खतिवड़ाको इजलासले 6 जनालाई दोषी ठहर गर्दै कैद र जरिवानाको फैसला गरेको हो। दोषी ठहर भएका रूपेश शाह, रबिन कुमार लामा, निरज राणा मगर, सयुज श्रेष्ठ, हरि आचार्य र योगेन्द्र रावललाई 20,000 रुपियाँ जरिवाना र 2 वर्षका दरले कैद सजायको फैसला भएको छ। यस्तै चलाउनेले दावी गरेको उपचार खर्च बापतको 28,17,593 रुपियाँ कसुरदारबाट दामाशाहीले असुल गर्ने पनि फैसला भएको छ। उनीहरूमाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको थियो। 2077 सालको असोजमा त्रिभुवन विश्वविद्यालय परिसर किर्तिपुरमा समाजशास्त्रका उपप्राध्यापक चलाउनेमाथि नेपाल विद्यार्थी संघको त्रिभुवन विश्वविद्यालय क्याम्पस इकाइका सभापति हरिप्रसाद आचार्य र सचिव योगेन्द्र रावलको नेतृत्वको समूहले आक्रमण गरेको थियो। उपप्राध्यापक चलाउनेको टाउको, छाती, घाँटी, तिघ्रामा गम्भीर चोट लागेको थियो। प्रहरीले आचार्य रावल लगायत माथि ज्यान मार्ने उद्योग गरेको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। आरोपीहरू जिल्ला अदालत काठमाडौँको आदेशमा धरौटीमा छुटेका थिए। ज्यान मार्ने उद्योगको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको अवस्थामा गृह मन्त्रालयले प्रस्तावमा सरकारले आरोपीहरू विरुद्धको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। मुद्दा फिर्ता लिने निर्णय विरुद्ध उपप्राध्यापक प्रेम चलाउने सर्वोच्च अदालत गएपछि सर्वोच्चले मुद्दा अघि बढाउन आदेश दिएको थियो। चलाउनेले ढिलै भए पनि न्याय पाएको भन्दै खुसी व्यक्त गरेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले बचत तथा ऋणको मुख्य कारोबार गर्ने गरी सहकारी संस्था दर्ता नगर्न प्रदेश सरकार र स्थानीय तहलाई निर्देशन दिएको छ। 23 कार्तिकमा बसेको मन्त्री परिषद बैठकले महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकालाई कार्यक्षेत्र बनाई बचत तथा ऋणको मुख्य कारोबार गर्ने गरी संघ, प्रदेश र स्थानीय तहबाट कुनै पनि प्रकृतिको सहकारी संस्थाको दर्ता, कार्यक्षेत्र विस्तार तथा सेवा केन्द्रको स्वीकृतिमा रोक लगाउने निर्णय भएकाले सोही अनुसार गर्न निर्देशन दिएको हो। देशभर ठूलो संख्यामा रहेका बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूबाट पछिल्लो समयमा ठूला ठूला बचत स्वीकार गर्ने र जोखिमयुक्त लगानी गर्ने प्रवृत्तिमा वृद्धि हुँदै गएको मन्त्रालयको सूचनामा भनिएको छ, जसले सहकारी संस्थाका सदस्य तथा बचतकर्ताहरूको बचत फिर्ता हुन नसके सहकारी संस्थाहरूमा गम्भीर समस्या सिर्जना भएको र यसबाट समग्र सहकारी क्षेत्रका अतिरिक्त सम्पूर्ण वित्तीय क्षेत्र नै प्रभावित हुन सक्ने जोखिम बढ्दै गएको सूचनामा भनिएको छ। सहकारी क्षेत्रको समस्या समाधानको लागि अर्को व्यवस्था नभएसम्म महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकालाई कार्यक्षेत्र बनाई बचत तथा ऋणको मुख्य कारोबार गर्ने गरी संघ, प्रदेश र स्थानीय तहबाट सहकारी संस्थाको दर्ता गर्न रोक लगाने निर्णय भएको भन्दै सोही रोक्न निर्णय भएको भनी सोही अनुसार गर्न प्रदेश र स्थानीय तहलाई मन्त्रालयले सूचना जारी गरेको हो। बचत तथा ऋणको मुख्य कारोबार गर्ने गरी सहकारी दर्ताका सँगै कार्यक्षेत्र विस्तार तथा सेवा केन्द्रको स्वीकृतिमा रोक लगाउने निर्णय भएको मन्त्रालयले जनाएको छ। गाउँपालिकामा सहकारी स्थापना गर्न भने उक्त निर्णयले बाधा नपर्ने भएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। आन्तरिक राजस्व कार्यालय पोखराले विभिन्न कार्यक्रमहरूको आयोजना गरी राष्ट्रिय कर दिवस तथा कर सप्ताह कार्यक्रम 2080 सम्पन्न गरेको छ। स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन भन्ने नारासहित हिजो एक कार्यक्रमका बीच राष्ट्रिय कर दिवस तथा कर सप्ताह सम्पन्न गरेको हो। करदातालाई सम्मान तथा कर सप्ताह कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका प्रमुख सचिव लक्ष्मी कुमारी बस्नेतले करदाता र कर प्रशासनको सम्बन्धमा सुदृढ बनाउँदै लैजानुपर्ने बताएकी छन्। यसैगरी कार्यक्रममा बोल्दै मुख्यमन्त्री तथा मन्त्री परिषदका सचिव एवं आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक विनोद बहादुर कुँवरले कर प्रशासनमा दिनानुदिन सुधार हुँदै आइरहेको बताएका छन्। यसैगरी आर्थिक मामला मन्त्रालयका सचिव बलराम रिजालले करले तत्काल लाभ दिएको नदेखिए तापनि दीर्घकालीन लाभ प्रदान गर्ने बताएका छन्। करदातालाई सम्मान तथा कर सप्ताह कार्यक्रमको समापन कार्यक्रममा बोल्दै आन्तरिक राजस्व कार्यालय पोखराका प्रमुख कर अधिकृत शिव शर्माले कर कानूनको पालना गरी राजस्व संकलनमा योगदान गर्ने करदाताप्रति आभार व्यक्त गरेका छन्। कार्यक्रममा बोल्दै पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष पवन कुमार प्रजापति, लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष विनोद श्रेष्ठ र चेम्बर अफ कमर्स पोखराका अध्यक्ष यमनाथ पौडेलले कर प्रशासन व्यवसायी मैत्री बन्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा आयकरतर्फ धेरै कर तिर्ने करदाताहरूलाई सम्मान गरिएको छ, जसमा बैंक तथा वित्तीय सेवातर्फ जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड, व्यापारतर्फ Machhapuchhre metal and machinery works प्राली र उद्योगतर्फ कर्मचारी वेक्स एन्ड फुड्स प्राली सम्मानित भएका छन्। कार्यक्रममा उत्कृष्ट कर्मचारी नायब सुब्बा कृष्ण हरि गौतमलाई सम्मान गरिएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान महाअभियान नेपालको ब्यानरमा भएको प्रदर्शनमा एकाएक अशान्ति मच्चिन पुग्यो। हिजो मेडिकल व्यवसायी दुर्गा प्रसाईको आह्वानमा भएको उक्त प्रदर्शन शान्तिपूर्ण हुने भनिए पनि हिजो दिनभर प्रहरी र प्रदर्शनकारीबीच पटक पटक झडपको अवस्था उत्पन्न भएको हो। राजधानीका विभिन्न स्थानबाट र्यालीसहित तोकिएको स्थान बल्खुमा भेला भएका प्रदर्शनकारीहरूले शान्तिपूर्ण प्रदर्शन गरिरहे पनि प्रसाई आएर आक्रामक भाषण गरेसँगै एकाएक माहौल खलबलिन पुगेको थियो। त्यसपछि प्रदर्शनकारीहरूले प्रहरीको घेरा तोडेर अगाडि बढ्न खोजेपछि दुई पक्षीय झडपको अवस्था बनेको बताइएको छ। प्रदर्शनकारीहरूले सिंहदरबार घेर्ने भन्दै प्रहरीको घेरा तोडेर कालीमाटीतर्फ अघि बढ्न खोजेपछि दिउँसो एकाएक झडपको अवस्था निम्तिएको प्रत्यक्षदर्शीले बताएका छन्। प्रहरीलाई प्रदर्शनकारीले ढुङ्गा प्रहार गरे पनि प्रहरीले अश्रुग्यास र पानीको फोहोरा प्रहार गरेर अवस्थालाई नियन्त्रण लिने प्रयास गरिरह्यो। यो अवस्था पटक पटक निम्तिरहँदा अपराह्नसम्म बल्खु क्षेत्र तनावपूर्ण बन्न पुगेको हो। सो क्रममा प्रहरी र प्रदर्शनकारीतर्फ नै केही व्यक्ति घाइते भएको बताइए पनि यो समाचार तयार पार्दासम्म आधिकारिक रूपमा विवरणहरू प्राप्त हुन सकेको छैन। प्रहरीले घटनामा भएको विवरण संकलनमै प्रहरी रहेको प्रारम्भिक प्रतिक्रिया दिएको छ। दिउँसो 1 बजेपछि दलबलसहित बल्खु पुगेका प्रसाईले सम्बोधनका क्रममा आक्रामक अभिव्यक्ति दिएका थिए। उनले प्रदर्शनकारीलाई उत्तेजित बनाउँदै वर्तमान व्यवस्थाको तेजोबोध गर्ने प्रयास समेत गरेका थिए। सुरुमै उनले देशमा बस्ने वातावरण नभएको भन्दै दशैंको अष्टमीको दिन पनि नेपालीहरू विदेशमा श्रम गर्न जान बाध्य भएको यथार्थ प्रस्तुत गरेका थिए। उनले भने, हामीले रुँदै झोला बोकेर दशैंको अष्टमीको दिन देश छोड्नु परेको छ। म यसको अन्त्य गर्न चाहन्छु। म त्यसै बोलेको होइन, म भित्र ठूलो पीडा छ। उनले आफू म दुर्गा मातालाई साँची राखेर यहाँ आएको भन्दै मर्न तयार रहेको तर नभाग्ने बताएका छन्। दुर्गा मातालाई साँची राखेर म तपाईहरूको अगाडि मर्न आएको छु। म मर्न तयार छु, म भाग्न तयार छैन। प्रदर्शनकारीलाई उकास्दै उनले भने, म भाग्दिन, तपाईहरूका छोराछोरीलाई यो देशमा फर्काएर यो देशलाई फेरि पुरानो नेपाल बनाउनु छ। उनले संघीयता नचाहिने भन्दै आफूहरूले सुरु गरेको आन्दोलन जनविद्रोह भएको जिकिर गरे। उनले नेपाली नेताहरूको Dubai, Singapore, Cambodia, Mongolia, America, London लगायतका देशमा लगानी रहेको दावी गर्दै भने, हाम्रो देश त्यसै टाट पल्टेको होइन। म प्रचण्डलाई राम्ररी चिन्दछु। तपाई सरेन्डर गर्नुहोस्, जनता कहाँ आउनुहोस्।
उनले एमाले अध्यक्ष केपी ओलीको पनि कडा आलोचना गरे। एमाले युवा संघलाई प्रयोग गरेर आन्दोलनमा आएकाहरूलाई मध्यरातमा बलात्कारको प्रयास गरेको संगीन आरोप समेत परसाईले लगाए। उनले यही काण्ड राधिका शाक्यलाई परेको भए के गर्नुहुन्थ्यो हजुरबुबा भन्दै कटाक्ष समेत गरे। उनले नेपालमा विद्रोहको बिरुवा रोपिएको र नेताहरूलाई जहाँ भेट्यो त्यहीँ ठेगान लगाउने सम्मको अराजक अभिव्यक्ति समेत दिए। परसाईले बोल्दा आन्दोलनकारीहरूले चर्को नाराबाजी गर्दै अघि बढ्न थालेपछि माहौल बिग्रिन सुरु भइसकेको थियो। त्यति मात्र नभई उनले सिंहदरबार र संसद भवनका साथै पुरै काठमाडौँ कब्जा गर्ने सम्मको धम्की दिए। यस्तै परसाईले देश नै ठप्प बनाउने सम्मको पनि धम्की दिन पछि परेनन्। उनले आजदेखि गणतन्त्र सकिएको र जनताको तन्त्र आउने अभिव्यक्ति दिएर माहौललाई थप उत्तेजित बनाउने प्रयास समेत गरे। सिंगो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामाथि धावा बोलेका परसाई र उनका समर्थकहरूको अभिव्यक्ति र व्यवहार समाजलाई भड्काउने र वितृष्णा फैलाउने अराजकतातर्फ धकेल्ने खालको भएको परिवर्तनकारी शक्तिहरूको बुझाइ छ। त्यसमाथि आन्दोलनको मियो बिनाको दाई जस्तो बन्दा परसाई आफैले बोल्दा समेत हो हल्ला र नाराबाजी भएपछि उनी भाषण छुट्याउन बाध्य भएका थिए। तर परसाईले आफू नेतृत्वको आन्दोलन सुरुवात मात्रै भएको भन्दै निरन्तर जारी रहने चेतावनी दिन छोडेनन्। एकातिर परसाई पक्ष आक्रामक बनिरहने र सरकार मौन बसी त्यस्ता गतिविधिलाई छुट दिइरहने हो भने विधिको शासन संविधान थप कमजोर र निष्क्रिय बन्ने खतरा नहोला भन्न सकिँदैन। हिजो काठमाडौँको बल्खु क्षेत्र दिनभर जस्तो तनावग्रस्त बन्यो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेतृत्व गरेको जुलुसमा देशका विभिन्न भागबाट आएका सहभागीहरूले गणतन्त्र विरुद्ध नाराबाजी गरे। जुलुसमा सहभागी अधिकांशले नेपालको झण्डा लिएका थिए। राजावादीहरूको बाक्लो सहभागिता रहेको प्रदर्शनमा राजतन्त्रको पक्षमा नारा लगाइएको थियो। बिहान 11 बजेदेखि बल्खु चोकमा दुर्गा प्रसाई समर्थितहरू भेला हुन थालेका थिए। सरकारले माइतीघर मण्डलादेखि बानेश्वरसम्मको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्दै तिनकुने बल्खु लगायतका क्षेत्रमा प्रदर्शन गर्न दिने भएपछि परसाईले बल्खु क्षेत्र रोजेका थिए। तिनकुने क्षेत्रमा एमालेको युवा संघले कार्यक्रम गरेको थियो। मध्याह्न 12 बजेदेखि बल्खु क्षेत्रमा काठमाडौँका विभिन्न क्षेत्रबाट प्रदर्शनकारीहरू पुगेका थिए। जब तिनकुनेको कार्यक्रममा सहभागी हुन कालीमाटी, कुलेश्वर, बल्खु हुँदै युवा संघका कार्यकर्ता मोटरसाइकल र्यालीमा जाँदै थिए, युवा संघका कार्यकर्ताको पहिलो समूह र परसाई समर्थक बीच एक अर्का विरुद्ध नाराबाजी चलेको थियो। युवा संघको अर्को समूह पनि मोटरसाइकल र्याली गर्दै कालीमाटी तर्फबाट बल्खु चोक छेउ आइपुग्यो। बल्खु चोकमा रहेका परसाईका समर्थकहरूले एमाले कार्यकर्तामाथि ढुङ्गा प्रहार गरेपछि दुई पक्षबीच नै ढुङ्गा हानाहान भयो। दुई पक्ष बीचमा झडप भएपछि युवा संघका कार्यकर्ताहरू कालीमाटी हुँदै तिनकुनेतर्फ भागेका थिए। बल्खु चोकमा ठूलो संख्यामा परसाईका समर्थकहरू गणतन्त्रको विरुद्धमा नारा लगाइरहेका थिए। प्रहरीको काँडे तारको छेकबार छेउमा रहेको भिड भने प्रहरीलाई धकेलेर अगाडि बढ्न खोजिरहेको थियो। प्रहरीले सानेपातर्फ, कुलेश्वरतर्फ, किर्तिपुर जाने बाटोतर्फ र कलङ्की जाने बाटो छेकेर बसेको थियो। साथै बल्खु चोकको बीचमा पनि घेराबार राखेर कलङ्कीतर्फ र सानेपातर्फ रहेका प्रदर्शनकारीलाई भेट हुन दिएको थिएन। प्रदर्शनकारीको भिडले प्रहरीको काँडेतारको घेराबार ठेल्दै गएपछि प्रहरीले बल्खु चोकको बीच भागबाट खाली गरेर कालीमाटी जाने बाटोतर्फ प्रहरी संख्या बढाएको थियो। परसाई समर्थित एक समूह गाडीमा माइकबाट नारा लगाउँदै बल्खु चोकमा आइपुगेको थियो। सो गाडीमा सवार व्यक्तिहरूले कालीमाटी हुँदै सिंहदरबार घेर्न जाने बताएपछि प्रहरीको ठूलो संख्या कालीमाटीतर्फ तैनात गरिएको हो। प्रदर्शनकारीले माइकिङ गरिरहेको गाडी कालीमाटीतर्फ सोझ्याएपछि प्रहरीले गाडीको साँचो खोसेको थियो। त्यसपछि प्रदर्शनकारी र प्रहरीबीच घम्साघम्सी सुरु भएको थियो। दोस्रो पटक साँचो खोसिएपछि प्रदर्शनकारीले पछाडिबाट गाडी ठेलेर लैजान खोजेपछि प्रहरीले अश्रु ग्यास र पानीको फोहरा हान्न थालेको थियो भने प्रदर्शनकारीले प्रहरीमाथि इँटा र ढुङ्गा वर्षाएका थिए। प्रहरीतर्फबाट पनि ढुङ्गा प्रहार हुँदा केही प्रदर्शनकारी घाइते भएका छन्। दिउँसो झण्डै 3 घण्टा प्रदर्शनकारी र प्रहरीबीच घम्सा घम्सी नै हिजो चलेको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको समूहले हिजो राजधानीको बल्खुमा प्रदर्शन गर्यो। प्रदर्शनका क्रममा युवा संघका कार्यकर्तासँग जम्काभेट हुँदा दुई पक्षीय झडपको अवस्था निम्तियो। यो क्रममा ढुङ्गा हानाहानको अवस्था पनि आयो। हिन्दूवादी र राजावादीहरू सहितको प्रदर्शनमा सहभागीले सरकार विरुद्ध चर्का नाराबाजी गरे भने शङ्ख बजाउँदै हिन्दू राष्ट्रको पक्षमा नारा घन्काए। उनीहरूले प्रचण्ड नेतृत्वको सरकारका साथै एमाले विरुद्ध मुर्दाबादको नारा लगाउँदै हिन्दू राष्ट्र जिन्दाबादको नारा समेत घन्काएका थिए। प्रदर्शनका लागि परसाईका समर्थकहरू बल्खुमा भेला भएका थिए। प्रदर्शनमा राष्ट्रिय झण्डा समेत प्रयोग गरिएको थियो।
यता मेडिकल व्यवसायी दुर्गा प्रसाईले आजबाट तीनकुनेमा प्रदर्शन गर्ने भएका छन्। पहिलो दिन बल्खुमा शक्ति प्रदर्शन गरेका प्रसाईले शुक्रबारबाट युवा विद्यार्थीले बिहिबार नै प्रदर्शन गरेको स्थानमा प्रदर्शन गर्ने भएका हुन्। प्रसाईले बिहिबार बल्खुमा गरेको कार्यक्रममा युवा संघका कार्यकर्ता र प्रहरीसँग पटक पटक झडप भएको थियो। त्यसक्रममा केही सवारी साधन तोडफोड हुनुका साथै दुवैतर्फ केही व्यक्ति घाइते भएको बताइएको छ। आम जनता पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य प्रभु शाहले संघीय लोकतान्त्रिक गणतन्त्र असफल भइसकेको टिप्पणी गरेका छन्। उनले अब संविधान बनाउने नेताहरूले जनतासँग माफी मागेर अन्तरिम सरकार गठन गर्नुपर्ने बताएका हुन्। यो व्यवस्था त फेल भएकै हो। नेताहरूले जसले संविधान बनाए उसैले माफी माग्नुपर्छ, छाड्नु पर्छ र अन्तरिम सरकार गठन गर्नुपर्छ, जनताको संविधान बनाउनुपर्छ, ओरिजिनल गणतन्त्र स्थापित गराउनुपर्छ उनले भने। अहिलेको व्यवस्थामा ठूला दलका नेताहरू राजा जस्ता भएको उनको टिप्पणी छ। पार्टीतन्त्र, लुटतन्त्र र सीमित मान्छेहरूको मुठीमा रहेको शासन व्यवस्थालाई लोकतन्त्र गणतन्त्र मान्न नसकिने उनले बताएका छन्। अहिले भनेको पार्टीतन्त्र र लुटतन्त्र हो। पार्टीतन्त्र, लुटतन्त्र र मुठीभरका मान्छेको शासनलाई लोकतन्त्र गणतन्त्र भनेर जनतालाई गुमराहमा बनाउने अवस्था छैन। 7-8 वर्षमा मान्छेले हेरिसके, ठूला पार्टीका नेताहरू राजा जस्ता भए। उनले भने आफूहरू जनताको शासन र जनताको हक अधिकारका लागि लडेको भए पनि त्यो पुरा नभएको उनको भनाइ छ। अहिलेको शासनलाई लुटेराहरूको शासन भन्दा हुने उनको टिप्पणी छ। यो नक्कली गणतन्त्र भएको दावी गर्दै उनले यसले देश र जनतालाई अगाडि बढाउन नसक्ने दावी समेत गरेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सर्वोच्च अदालतले टिकापुर हत्याकाण्डका थप कैदीको सजाय मिना दिने राष्ट्रपतिको निर्णय विरुद्धको निवेदनमा राष्ट्रपति कार्यालय सहित सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। हिजो न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। शारदा कडायत, मन्दरा देवी विष्ट लगायतले गत कार्तिक 21 गते उक्त निवेदन दिएका थिए। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको अवसर पारी कैद मिनाहा गरिदिएपछि हरिनारायण चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी लगायत गत असोज 3 गते रिहा भएका थिए। 2072 भदौमा कैलालीको टिकापुरमा 8 सुरक्षाकर्मी र एक दुधे बालकको ज्यान जाने गरी भएको उक्त हत्याकाण्डमा जन्मकैद सजाय सुनाइएका रेशम चौधरी गणतन्त्र दिवसको अवसरमा सजाय मिना पाएर गत जेठ 15 गते नै छुटेका थिए। निर्वाचन आयोगले आगामी माघ 11 गते राष्ट्रिय सभा निर्वाचन गर्ने गरी मिति प्रस्ताव गरेको छ। हिजो आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका थिए। त्यसक्रममा आयोगले माघ 11 गते राष्ट्रिय सभा निर्वाचन गर्ने प्रस्ताव गरेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आगामी माघ 11 गते निर्वाचन गर्ने गरी मिति तोक्न सरकारलाई परामर्श दिएको जानकारी दिएका छन्। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 1/3 सदस्य 20 जनाको पदावधि सकिँदैछ। त्यसको 35 दिन अगावै निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। सामुदायिक वनभित्र होटल निर्माण गर्न अनुमति दिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चितवन राष्ट्रिय निकुञ्ज, खैरहनी नगरपालिका र विभिन्न सामुदायिक वन समूहका पदाधिकारीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत, चितवनको खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र इन्जिनियर तथा विभिन्न सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरूमाथि बजेटको दुरुपयोग गरी निकुञ्जभित्रको वन क्षेत्रमा कंक्रिट मचान निर्माण गरेको, पक्की होटल र भवन निर्माण गरेको, 8 काठ काटेको लगायतको आरोप लगाइएको छ। अख्तियारले चितवन राष्ट्रिय निकुञ्ज कार्यालय सौराहाका तत्कालीन सहायक संरक्षण अधिकृत अभिनय पाठक, खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम शर्मा, इन्जिनियर राजेश कोइराला र सब इन्जिनियर सुमन श्रेष्ठमाथि 31,59,000 बिगो माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको हो। कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष हिराबहादुर गुरुङमाथि 1,19,00,000 रुपियाँ बिगो माग दावी रहेको छ। कुमरोज सामुदायिक वन उपभोक्ता समूहका कोषाध्यक्ष शम्भु जीसीमाथि 89 लाख रुपियाँ बिगो माग दावी रहेको छ। त्यही समूहका अर्को कार्यकालका अध्यक्ष गणेश कुमार श्रेष्ठ र कोषाध्यक्ष उज्जवल बर्तौलामाथि 13,31,000 रुपियाँ बिगो माग दावी गरेको छ। त्यस्तै बुढी राप्ती उपभोक्ता समितिका अध्यक्ष नारायण दत्त तिमल्सिना र कोषाध्यक्ष सोमराज कडरिया विरुद्ध 78,000 रुपियाँ बिगो माग दावी गरेको छ। कंक्रिट मचान निर्माण उपभोक्ता समितिका कोषाध्यक्ष सीता दाहाल र सचिव कल्याण सिटौला विरुद्ध 35,50,000 रुपियाँ बिगो माग दावी सहित अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। माछापुच्छ्रे बैंकको अध्यक्ष पदबाट डाक्टर उपेन्द्र महतोले राजीनामा दिएका छन्। मङ्सिर 7 गते उनले सञ्चालक समिति समक्ष राजीनामा दिएका हुन्। उनी गैर आवासीय नेपाली संघ NRNA का संस्थापक समेत रहेका छन्। उनको राजीनामा समितिले स्वीकृत गरेको बैंकले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। साथै बैंकले हालका सञ्चालक समिति सदस्य रोशन केसीलाई अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय गरेको जनाएको छ। केसी पोखरा महानगरपालिका 7 का स्थायी बासिन्दा हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको दिगो आर्थिक विकासमा निर्माण व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। बिहिबार एसियाली र पश्चिमी प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले दिगो आर्थिक विकास र निर्माणको लागि निजी क्षेत्रले नेतृत्व लिन आवश्यक रहेको बताए। उनले नेपालले सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा ल्याउने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको भन्दै विकास निर्माणका काम पनि त्यही अनुसार गरिरहेको बताएका छन्। उनले सरकार दिगो पूर्वाधारको प्रवर्धनका लागि प्रतिबद्ध रहेको बताए। उनले दिगो पूर्वाधार विकासको लागि सरकारको प्रमुख प्राथमिकतामा रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले पूर्वाधार निर्माणले हरितगृह उत्सर्जनमा नेपालको ठूलो योगदान रहेको बताए। उनले दिगो पूर्वाधार विकासको लागि आर्थिक तथा नीतिगत सुधार गर्न आवश्यक पहल गर्ने समेत बताएका छन्। सरकारले सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी गठन भएको जाँचबुझ आयोगमा 4 जना जनशक्ति थप गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले राजपत्राङ्कित द्वितीय श्रेणी सरकारी वकिल, राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिव राजस्व प्रहरी नायब उपरीक्षक र राजपत्राङ्कित तृतीय डाटा एनालाइटिस्ट जनशक्ति थप गर्ने निर्णय गरेको हो। असोज दोस्रो साता सरकारले सुनको तस्करी प्रकरणको छानबिनका लागि उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको संयोजकत्वमा जाँचबुझ आयोग बनाएको थियो। आयोगमा नेपाल प्रहरीका पूर्व एआईजी सहकुल थापा, अर्थविज्ञका रूपमा अर्थ मन्त्रालयका पूर्व सहसचिव किशोरजङ कार्की र गृह मन्त्रालयका पूर्व सहसचिव प्रेमराज जोशी सदस्य रहेका छन्। आयोगलाई सुन पैठारी तस्करी नियन्त्रण गर्न सुझाव सहितको प्रतिवेदन 3 महिनाभित्र दिने कार्यादेश रहेको छ। ऊर्जा सचिव दिनेश घिमिरेले राजीनामा दिएका छन्। घिमिरेको राजीनामा हिजो बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। त्यस्तै कानून मन्त्री परिषद बैठकले विद्युतीय सुशासन आयोगको सदस्यमा कञ्चनपुर निवासी पूर्णबहादुर कुँवरलाई नियुक्त गरेको छ। धनकुटा नगरपालिका 1 निगालेमा एकै परिवारका 3 जनाको शव फेला परेको छ। उक्त परिवारका 6 वर्षकी एक छोरी भने सकुशल रहेकी छन्। 35 वर्षका टीकाराम गुरुङ, उनकी श्रीमती 36 वर्षकी भीमा गुरुङ र 10 वर्षका छोरा आयुष पनि मृत अवस्थामा फेला परेका हुन्। 6 वर्षकी छोरी आशिका भने सकुशल रहेको स्थानीयले बताएका छन्। उनीहरू आफ्नै घरभित्र मृत फेला परेका हुन्। प्रहरीले भने टीकारामले श्रीमती भीमा र छोरा आयुषको हत्या गरेपछि आफूले पनि आत्महत्या गरेको हुन सक्ने आशंका व्यक्त गरेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा पश्चिम नेपालमा छन्। उनी राजनीतिक कार्यक्रम लिएर देश दौडामा निस्किएको हुन्। हिजो नवलपुरमा एक कार्यक्रममा सहभागी भएका थापा हिजै साँझ अर्घाखाँची पुगेको र गुल्मी पनि पुगेको फेसबुक मार्फत आफ्नो कार्यक्रममा जानकारी गराएका छन्। अबको केही दिन पश्चिमतिर हुने उनले जानकारी गराएका छन्। हिजो हरिबोधनी एकादशी मनाइएको छ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिनसम्म तुलसीको विशेष पूजा आराधना गर्ने शास्त्रीय विधि अनुसार हिजो मनाइएको हो। कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी हरिबोधनी एकादशी पर्व मनाइन्छ। हरिशयनी एकादशीमा का दिनमा क्षीरसागरमा सुतेका विष्णु हिजो बिउझने भएकाले हिजोको एकादशीलाई हरिबोधनी वा प्रबोधनी एकादशी पनि भन्ने गरिएको शास्त्रीय मान्यता रहेको छ। हिजोको दिन काठमाडौँ उपत्यकाका 4 नारायण, भक्तपुरको चाङ्गु नारायण, ललितपुरको विशङ्खु नारायण, काठमाडौँका विशेष नारायण र इचङ्गु नारायण लगायतका ठाउँमा विशेष मेला लागेको थियो र त्यहाँ जान नसक्नेले काठमाडौँको उत्तरी भेगमा रहेका बुढा नीलकण्ठ नारायण स्थानको दर्शन गर्दा 4 नारायणको दर्शन र पूजा गरे बराबरको फल पाइने विश्वास समेत गरिन्छ। हिजै देशभरका नारायण मन्दिरहरूमा विशेष पूजा गरी यो पर्व मनाइएको छ। सबै नारायण मन्दिरहरूमा बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागेको थियो। मेला लाग्ने ठाउँका पालिकाहरूले हिजो सार्वजनिक बिदा पनि दिएका थिए। तपाईँ सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी खबर। सराङ्गकोट शुभ बिहानी खबरमा फेरि पनि केही बेर विज्ञापनिक विश्राम। त्यसका खबर सन् 2019 को डिसेम्बरमा चीनको वुहानमा नयाँ भाइरसको संक्रमण देखियो। बिस्तारै उक्त भाइरससँग चीन हुँदै विश्वभर फैलियो। कोरोना भाइरसको महामारीको प्रभावबाट विश्व राम्रोसँग तङ्ग्रिन सकेको छैन। यस्तोमा चीनमा फेरि अर्को महामारी फैलिएको संकेत आइरहेको छ। चीनमा कयौं अस्पतालमा एक रहस्यमयी रोगका बिरामीको संख्या तीव्र गतिमा बढिरहेको छ। नयाँ महामारी फैलिन लागेको हो कि भन्ने खबरहरूले विश्व स्वास्थ्य संगठन WHO को चिन्ता बढाइदिएको छ। यो रोग खास गरी विद्यालयका बच्चाहरूमा देखिएको बताइएको छ। यो महामारी निमोनियासँग मिल्दोजुल्दो भएको बताइन्छ, तर यसको कैयौं लक्षणहरू निमोनियासँग भन्दा अलग रहेको छ। यसको चपेटामा आएका बच्चाको फोक्सो सुनिएको छ। उच्च ज्वरो, खोकी, रुगा र सास फेर्न गाह्रो हुने जस्ता समस्याहरू यसमा देखिएका छन्। रहस्यमय निमोनियाका अधिकांश बिरामी चीनको उत्तरपूर्वी बेजिङ र लियाओनिङ लगायत सहरहरूमा उपचाररत रहेका छन्। रोग बढ्दै गएपछि सरकारले विद्यालय नै बन्द गर्ने तयारी गरिरहेको पनि बताइएको छ। मुस्लिम विरोधी भेटरान पपुलिस्ट नेता गिर्ट विल्डर्स नेदरल्यान्डको संसदीय निर्वाचनमा नाटकीय ढंगले विजयी भएका छन्। 25 वर्षदेखि संसदमा रहेपछि उनको फ्रिडम पार्टी PVV ले 37वटा सिट जित्ने देखिएको हो। PVV अब कसैले नजरअन्दाज गर्न सक्दैन। उनले भने, अब हामी सरकार चलाउँदैछौँ। उनको जितले नेदरल्यान्ड्सको राजनीतिमा ठूलो हलचल पैदा भएको छ भने यसले पुरै युरोपलाई तरङ्गित बनाइदिएको छ। नोभेम्बर 12 गतेदेखि उत्तर काशीको सिल्क्यारा सुरुङमा फँसेका 41 कामदारको उद्धारका लागि निरन्तर राहत कार्य जारी छ। बुधबार रातिदेखि सुरु भएको ड्रिलिङ पछि जोजिला सुरुङ मार्गका आयोजना इन्चार्जले नयाँ जानकारी दिँदै अहिलेका लागि ड्रिलिङ रोकिएको तर पुनः सञ्चालनमा आउने बताएका छन्। इन्चार्ज हरपाल सिंहले भने, होरिजेन्टल ड्रिलिङ अन्तर्गत भग्नावशेषमा 44 मिटर पाइप हालिएको छ। अझै अगाडि ड्रिलिङ गर्दा मसिनको अगाडि 4वटा रड आए, मसिनले रड काट्न सकेन। त्यसपछि ड्रिलिङ रोकेर मसिन निकाल्नु परेको छ। अब NDRF का मानिसहरू त्यो पाइपभित्र जानेछन् र रडहरू काट्नेछन्। उनले भने, बार काटिएपछि मात्र मेसिन अगाडि बढ्छ। उनले भग्नावशेषभित्र 6-6 मिटरका 2-2 पाइप हाल्नुपर्ने बताएका छन्। भग्नावशेषमा गत 12 दिनदेखि 41 जना कामदारहरू फँसिरहेका छन्। सराङ्गकोट खबरमा अब खेल प्रसंग। KP Oli cup T20 cricket प्रतियोगितामा बागमती प्रदेशले विजयी सुरुवात गरेको छ। हिजोदेखि पोखरा रंगशालामा सुरु भएको प्रतियोगितामा बागमतीले मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 109 रनले हराएको हो। टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले 7 विकेटको क्षतिमा 184 रन बनाउँदै 185 रनको लक्ष्य प्रस्तुत गरेको हो। बागमतीका लागि रित गौतमले 74 रन बनाए। उनले 53 बलमा 8 चौका र 3 छक्का हिर्काए। बलिङमा मदन भण्डारीका प्रियासन केसीले 3 विकेट लिए। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा भएको खेलमा आयोजक मदन भण्डारी रातोले 14.2 ओभरमा 75 रनमा अल आउट भयो। उसका लागि अमर मिश्र र विजय प्रजापतिले 13-13 रनको योगदान दिए। बलिङमा बागमतीका कप्तान सन्दीप लामिछानेले 4 विकेट, सुभाष खत्रीले 3 विकेट र प्रत्युष जीसीले 2 विकेट लिए। प्रतियोगिताको नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरे। अध्यक्ष ओलीले प्रतियोगिताको बलिङ र ब्याटिङ गरेर प्रतियोगिताको उद्घाटन गरेका थिए। प्रतियोगितामा 7 प्रदेशका 7 टिम, विभागीय टिमहरू नेपाल पुलिस, नेपाल आर्मी, APF र मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 2 गरी 12 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2,50,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। म्यान अफ the सिरिजले नगद 30,000, बेस्ट बलरले नगद 20,000 र म्यान अफ the म्याचले नगद 5,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जानकारी दिएका छन्। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति पनि भने देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनको एक वर्षपछि पोखरामा खुल्यो अध्यागमन कार्यालय। पहिलो सेवाग्राही चिनिया खेलाडी। जातीय विभेद कसुरमा पोखरा 24 का वडाध्यक्ष भरत बहादुर अधिकारीलाई 4.5 महिना कैद सजाय र 50,000 रुपियाँ जरिवाना। पोखरामा कौडा खेल्दै गरेका 6 जना पक्राउ। पोखरामा राष्ट्रिय कर दिवस तथा कर सप्ताह समापन। उत्कृष्ट करदाता सम्मानित। त्रिवीका उपप्राध्यापक प्रेम चलाउने माथि आक्रमण गर्ने 6 जना दोषी ठहर। 2 वर्ष कैद र 20,000 रुपियाँ जरिमाना। नगर क्षेत्रमा सहकारी संस्था दर्ता नगर्न मन्त्रालयको निर्देशन। दुर्गा प्रसाईको कार्यक्रममा 9,000 प्रदर्शनकारी। सुरक्षा रिपोर्ट। युवा संघको कार्यक्रममा सहभागी 7,000।
बल्खुबाट गणतन्त्रमाथि दुर्गा प्रसाईको धावा, सिंहदरबार र संसद भवन कब्जाको घोषणा। काठमाडौँमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको प्रदर्शन, तनावपछि शङ्ख बजाउँदै मुर्दाबादका नारा। राज्यसँग असन्तुष्ट जनताको ठूलो समूह बल्खुमा, नेतृत्व प्रभावकारी नहुँदा भीड अराजकतातर्फ उन्मुख। बल्खुमा दुर्गा प्रसाई र युवा संघका कार्यकर्ता बीच ढुङ्गा हानाहान। आजदेखि दुर्गा प्रसाईले तीनकुनेमा प्रदर्शन गर्ने। लोकतान्त्रिक गणतन्त्र असफल भइसकेको प्रभु शाहको टिप्पणी। आगामी माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन गर्ने आयोगको प्रस्ताव। टिकापुर हत्याकाण्डका कैदीको सजाय मिनाबारे सरकारको नाममा कारण देखाउ आदेश। चितवनमा वनभित्र होटल बनाउन दिएको आरोपमा 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा। माछापुच्छ्रे बैंकको अध्यक्षबाट उपेन्द्र महतोद्वारा राजीनामा। रोशन केसी नयाँ अध्यक्षमा नियुक्त। अवैध सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगमा जनशक्ति थप। धनकुटामा एकै परिवारका 3 जनाको शव फेला, एक छोरी सकुशल। गगनको पश्चिम नेपालको यात्रा, राजनीतिक कार्यक्रममा व्यस्त। नेदरल्यान्ड्सको संसदीय निर्वाचनमा मुस्लिम विरोधी पपुलिस्ट नेता बिल्डर्स विजयी। चीनमा नयाँ महामारीको आशंका, बच्चाहरूमा रहस्यमय रोग फैलिँदै। पोखरामा केपी ओली कप T20 cricket प्रतियोगिता सुरु। प्रतियोगितामा बागमतीको विजयी सुरुवात। र देशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।